सन्दिप र क्यानबीच केही पाक्दैछ, तर के पाक्दैछ त्यो तपाईलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। सन्दिप र क्यानबीच न मजाले पाकिरहेको छ खिचडी, खानुहुन्छ? क्यान र सन्दीपले मजाले खिचडी खान्छन् र पाकिरहेको छ खिचडी सन्दिप र क्यानबीच। राष्ट्रिय क्रिकेट टिमका स्टार खेलाडी सन्दिप लामिछाने फेरि एकपटक चर्चामा छन्। उनले अचानक आफू नेपाल क्रिकेट संघ क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट अलग हुने निर्णय लिए। सन्दीपले 4-5 दिन अगाडि नै आफू सेन्ट्रल कन्ट्र्याक्टमा बस्न नचाहेको भन्दै इमेल गरेका थिए। क्यान स्रोतका अनुसार उनले आफ्नो इमेलमा क्यानप्रति कुनै पनि असन्तुष्टि भने पोखेका छैनन्। यो बीचमा सन्दीपले क्यान अध्यक्ष र सचिव पारस खड्कासँग भेटेर पनि आफ्नो निर्णयका विषयमा जानकारी गराएको बुझिएको छ। दुवैसँगको कुराकानीमा पनि सन्दीपले कुनै पनि विषयमा ठोस असन्तुष्टि नराखेको स्रोत बताइरहेको छ। सन्दिप र पारस बीचको सम्बन्धबारे विगतदेखि नै विभिन्न गासिप र टिप्पणी हुने गरेका छन्। पारसको कप्तानीमा सन्दीपले खेल्दादेखि नै यी दुई बीच खटपटका अपुष्ट खबरहरू आउने गर्थे, तर दुवैले अहिलेसम्म एक अर्काको विषयमा सार्वजनिक रूपमा कुनै पनि नकारात्मक टिप्पा टीका टिप्पणी गरेको पाइँदैन, बरु प्रशंसा नै गर्छन्। स्रोतका अनुसार अहिले पनि सन्दिप र पारसको सम्बन्ध बिग्रिएको छैन। उनीहरू प्रायजसो संवादमै हुन्छन्, तर पनि एक अर्काप्रति पूर्ण विश्वासको वातावरण छ वा छैन भन्ने विषयमा स्रोतले अनभिज्ञता प्रकट गर्यो। बाहिरबाट हेर्दा सम्बन्ध सुमधुर छ, मनसँग एक अर्काप्रति कुनै चिसोपन छ भने जानकारी भएन। स्रोतले भन्यो, क्यानले सन्दीपको प्रस्तावका विषयमा आन्तरिक छलफल गरे तापनि कुनै निष्कर्षमा पुगेको छैन। क्यानभित्रै गोप्य राखिएको विषय आज सन्दिप आफैले फेसबुक मार्फत सार्वजनिक गरेका थिए। उनले आफू वार्षिक सम्झौताबाट अलग भए तापनि नेपाली टिमबाट खेलिरहने बताएका थिए। क्यानको वर्गीकरणमा सन्दिप पहिलो श्रेणी ए मा छन्। ए श्रेणीका खेलाडीहरूलाई क्यानले मासिक 1 लाख रुपियाँ पारिश्रमिक दिन्छ र दिइरहेको छ। सन्दिप निकट स्रोतका अनुसार उनले नेपाली राष्ट्रिय टिमबाट खेल्न छोड्ने मनासाय बनाएका छैनन्। यद्यपि उनको यो कदमले कुनै न कुनै असन्तुष्टिको छनक अवश्य मिल्छ। आखिर के कुरामा असन्तुष्टि छन् त सन्दिप लामिछाने? केही समय अगाडि घरेलु म्याचमा अम्पायर कमजोर भएको विषयमा फेसबुकमा स्ट्याटस लेखेपछि क्यानले सन्दीपलाई कारबाही गरेको थियो। उनलाई क्यानले आयोजना गर्ने घरेलु म्याचमा प्रतिबन्ध लगाएको थियो। क्यानको उक्त कदमले सन्दिप दुखी बनेका थिए। यद्यपि उनले क्यानको निर्णयमाथि कुनै सार्वजनिक टिक्का टिप्पणी भने गरेनन्। त्यस अगाडि विभिन्न सन्दर्भमा सन्दीपले सन्तुष्ट भाव झल्किने पोस्टहरू बेला बखत गर्ने गरेका थिए। कतिपय पोस्टहरू उनले भावावेशमा पनि गर्ने गरेका निकष्टहरू बताउँछन्। गत वर्ष माघमा उनले क्रिकेटबाट सन्यास लिन लागेको जस्तो भाव झल्किने स्ट्याटस लेखेका थिए। सन्दिप नेपाली टिमका पूर्व कप्तान पनि हुन्। कप्तान रहेकै बेला अदालतमा मुद्दा परेपछि उनी निलम्बित मात्र भएनन्, पक्राउ परेर केही समय हिरासत समेत बस्नु परेको थियो। त्यस बेलादेखि नै क्यानले उनलाई निरन्तर साथ र सहयोग गर्दै आएको छ। सन्दिप पक्राउ पर्दा क्यान अध्यक्ष चतुरबहादुर चन्दले अभिभावकत्वको प्रदर्शन गरेका थिए। पारा सचिव भएर आएपछि पनि सन्दीपलाई निरन्तर साथ र सहयोग दिइराखे। पहिलोपटक आयोजना गरेको फ्रेन्चाइजी लिग एनपिएलमा सन्दिप विराटनगरको टिम कप्तान थिए। यसै गरी उनले जब जय ट्रफीमा बागमतीको कप्तानी गरे, कप्तानले सेन्ट्रल कन्ट्र्याक्टमा ए श्रेणीमा राखेकोले पनि सन्दीपले गुनासो गर्ने ठाउँ छैन। सन्दीपले नपाएको भनेको यसअघिको खोसिएको कप्तानी मात्रै हो। सन्दीपमाथि मुद्दा परेर निलम्बित भएसँगै क्यानले उनको ठाउँमा रोहित पौडेललाई कप्तान बनाएको थियो। युवा खेलाडी रोहितले अहिलेसम्म टिमको कप्तानी गरिरहेका छन्। यद्यपि उनको कप्तानीमा नेपाली टिमले पछिल्लो समय सोचे जस्तो नतिजा निकाल्न सकिरहेको छैन। खास गरी लिग 2 मा नेपाल अप्ठ्यारो अवस्थामा छ र यदि अबको श्रृङ्खलामा पनि नेपालले खराब प्रदर्शन गरेको खण्डमा नेपालको ओडिआई स्ट्याटस समेत तरापमा पर्नेछ। त्यस्तो अवस्थामा रोहितको कप्तानी सङ्कटमा पर्न सक्ने र क्यानले नयाँ कप्तानको खोजी गर्न सक्ने स्रोतहरू बताइरहेका छन्। हालै नेपाली टिममा दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। दिपेन्द्र खासमा रोहित भन्दा सिनियर खेलाडी हुन्, जो पहिले पनि उपकप्तान थिए। बीचमा उनलाई क्यानले नै अनुशासनको कारवाही गर्ने उपकप्तानबाट हटाएको थियो। अहिले फेरि उनलाई उपकप्तान बनाउनुको अर्थ पछि रोहितलाई प्रतिस्थापन गर्ने रणनीति हो कि भन्ने कतिको बुझाइ छ। अहिले सन्दीपको अहिलेको कदमलाई त्यससँग जोडेर हेर्नेहरू पनि छन्, तर सन्दीपले फेरि कप्तान बन्ने चाहना सार्वजनिक रूपमा प्रकट गरेका भने पाइँदैन। नेपाल टिम लिग बेस लगायतका श्रृङ्खलाका लागि आज प्रस्थान गरेको छ नेपाली टोली। सन्दिप पनि टिमसँगै छन्। कप्तान रोहित पौडेल भने परीक्षाका कारणले टिमसँग जान पाएका थिएनन्। उनी 2 दिनपछि जाने क्यानले जनाएको थियो, तर अहिले भने उनी गइसकेका छन्।